फेरि पनि हजुरहरूलाई खालिङ सिब्लिङ्स युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म इस्कुसको मुन्टा, भन न, खालिङ सिब्लिङ्स च्यानलमा स्वागत छ भन। यो चाहिँ माङसामले काटिदिएको आलु मलाई मामालाई काटिदिँदैछ। अनि म चाहिँ इस्कुसको मुन्टा र यसको आज मुकबाङ गर्न आँटेको छु ल। धेरै पछाडि। हात काट्छ है बाबु, हात। उसले चाहिँ आलु काटिदिने अरे, बाबुले चाहिँ मामालाई काटिदिनु भएको। ए, अनि म चाहिँ यो खाने आज ल, मुकबाङ गर्छु है आज। सबैलाई सेवारो। खाना खाँदैछु आज चाहिँ, कम्ती खाँदैछु है। इस्कुसको मुन्टा, आलु, मामाको हातको अचार, डल्ले खोर्सानी र कागती, अनि नुन, अनि यहाँ छ मही। यहाँ मही देख्दैन है, यसरी देखाउँछु ल। मही हो यो चाहिँ। अनि आज चाहिँ दह्रो खाँदैछु ल म। धेरैका भोक लागिसक्यो। अनि मही, अनि चाहिँ मामाले बनाउनु भएको होला अचार। खाना चाहिँ चिसो भइसकेको छ होइन। अब यहाँ चाहिँ तताउनु नि अल्छी लाग्यो, माइक्रोवेभ पनि छैन। ल खाएँ ल, कस्तो देखेँ नि। ल अब चाहिँ खाएँ म है। तपाईँहरू त खाना खाइसक्नुभयो होला। सबैलाई सम्झिँदै इस्कुसको मुन्टासँग खाँदैछु मामा आज। दाल पनि छ तर मलाई दाल चाहिँ त्यति मन पर्दैन। खाएँ ल। ल क्यामेरा राख्ने पनि कता गयो गयो। कान्छा हौ, कान्छा, नगर्नु त्यस्तो। हाम गर, हाम गर। बारीको दुईवटा फलेको खोर्सानी छ, पिरै छैन। अर्ग्यानिक स्टाइलमा छ है मुकब्याङ। मामाले भुट्नु भएको के, कति मिठो छ। सुकेको डल्ले यस्तो दामी छ नि। सुकेको डल्ले चाहिँ बेस्ट हुन्छ क्या। ममलाई त मम। किचनमा चाहिँ लाइट अलिक छैन कि, अब यो टेम्परेरी किचन हो नि त, त्यही भएर। अब अर्को बनाएपछि चाहिँ नि दामी हुन्छ। अब। सिन्की।
चाहिँ मामुले सिन्की बनाउनु भएको, सिन्कीको अचार है। मै दामी। ओ, ए, त्यहाँ बस्नु लौ र। काँचो काँचो चाउचाउ भातसँग खानु को कोलाई मनपर्छ? कस्तो मिठो लाग्यो है भातसँग चाउचाउ।
को खाँदैछ?
तपाईँ खानुभयो? ए, खानुभएको थिएन?
मऱ्यो।
घर बनाउनुपर्छ हाउस पहिला कुखुराको, अनि मात्रै कुखुरा ल्याउने। कसले बनाउँदैछ?
ए, मामा त खरै भएछ। हात गालेर त।
यो एउटा थाल ल्याइदेऊ पिपीलाई।
एउटा थाल ल्याऊ टिपेर।
थाल लिएर आउँदै जाऊ। माम खाने थाल ल्याइदेऊ पिपीलाई, जाऊ।
पैसा हेरेको छ नि, पैसा।
थाल लिएर आऊ न, जाऊ।
इस। ल ल, खरानी
खोर बनाइदिँदैछ कसले? कसले?
जेठालाई लाग्छ।
ए, अलिक ठुलो बनाउनु भन्नु नि, साइड बारेर भयो भने एउटा खरायो पनि लिएर राखिदिनुहोस्।
अनि ठुलै छ, खरायो र राख्नु कुखुरा। नखेलाउ न।
अँ, भइगयो। नानी, एउटा थाल ल्याइदेऊ न पिपीलाई। यस्तो थालमा पनि परबाट।
हेर नि, त्यो आँसु के गर्छ त्यत्रो?
होला रुएर। ओ जलाइदेऊ त। अलिकति साग लगाइदिनु न म्याम मलाई। हजुर, इस्कुसको मुन्टा। ए अँ, बैगुन त अहिले खान्छु। एकछिन, एकछिन, मामा खाइसक्नु त्यो। आमामा, लु भयो, धेरै भयो। आमामा, मामा।
नानी, बैगुन खाने हो?
अहिले नखाने, बेलुका खान्छु बैगुन चाहिँ। इस्कुसको मुन्टासँग मात्रै खाएको नि।
अनि पापड किन नखाएको?
पापड खोइ न। पापड।
फ्याँकेको पापड।
आहा, फ्याँकेको अरे।
तलबाट टिपिल्याएको।
ए, उसले पापड खान्छ नि। ल, लाइटै गएको लाइनै। पापड त खानै बिर्सेछु हौ।
नत्र बुहारीले फ्याँकेको होला नि।
हो कि भयो?
जेठाले कुरा गरेर टिपी ल्याउनु लाग्थ्यो। गनायो भनेर फ्याँकेको अरे।
मिठो छ त अरू। होइन? के को गनाउनु? लाइन पनि कस्तो गएको हौ। हड्डी खानु नपाएर नि।
कम्ती दम बढेन म त।
कहाँ गएर आउनुभयो?
त्यहीँ गएको।
बिहानै उठ्नु भयो होला आज? राति? चिसोमा चाहिँ नउठ्नु नि त। उठ्नु मन लाग्यो भने नि दम बढ्छ भनेपछि सम्झेर नउठ्नु।
कसो सुभाषले भेटेन यहाँको महिलाहरू।
को सुभाष?
सुभाष वा।
कहिले?
अघि मासु आइपुग्यो नि तलबाट।
अनि कतिखेर गएको?
अँ?
आएर पनि फर्किनु भयो?
अहिले।
किन एकैछिनको लागि आउनुभएको त?
अघि आएको रहेछ नि त।
तल होइन, एकछिन एकछिन।
ओ, निस्किसक्यो।
आयो न, पापड खाऊ न, पापड।
के पापड?
एकछिन न। एकछिन, एकछिन, एकछिन। सक्नु आँटेँ म। निन्द्रा बिग्रेछ। अघि सुत्नु आँटेको थिएँ कि, मामासामले दुध चोरिदियो कि, जुरुक्कै उठ्यो, हातबाट खोसिदियो नि त। खानु पनि दिँदैन। ल, ल, खाइसक्यो, खाइसक्यो मामाले। हो, मैले त खाएँ।
चिसो पानीको किटली।
आमामा। मामा, त्यो पोहोर रोपेकै ठाउँमा इस्कुस रोप्दा फल्छ? ए हो। बारीभरि रोपिदिने यसपालि पनि?
होइन। ए, पोहोरै रोपेको छ नि त।
अनि त्यो यसपालि पनि त्यहाँ रोप्ने?
यसपालि त्यही हुन्छ।
हुन्छ? अनि त्यहाँ चाहिँ थाङ्ना लाउनु अब?
अँ। पोहोर पल्लो घरमा नर्दा पनि यस्तै भयो। तललाई खाजा भात पकाउनु पर्ने, धुलो धुलो, चिसोले साह्रो पारेको थियो, अस्ति यसपालि पनि त्यस्तै भयो।
अब फेरि खाजा सुरु गर्दा हुन्छ है बनाउनु। के दिनु खाजा?
खाजा नदिनु। नदिएको भात दिनु।
अब दिने भात, अन्त नि?
खाँदैन पनि।
अँ। बरु उयो चाहिँ दिनु खायो भने। पेप्सी। गर्मी छ नि त अहिले।
हुनु त।
यो सुत्यो म खाजा बनाउँछु नि, सुत्दैन। ल, खाना खाइसकेँ। अँध्यारो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? के गर्नुहुन्छ? नेपालमा यस्तो छ, लाइन एकछिन आउँछ प्लिक्क, फेरि प्लिक्क कहाँ जान्छ जान्छ, घुम्नु जान्छ। अब कहाँ घुम्नु गएको छ कोनि लाइन। एक बटुको मही, एक बटुको, एक थाल भात, आधी केजी इस्कुस खायो होला हौ। ए, इस्कुसको मुन्टा। मामा, कोपी सक्यो?
अँ?
कोपी।
सक्यो।
ल्याउनु आउनुपर्छ तलबाट। मामा चाहिँ कोपी हेर हेर यसो गर्नु पाउँदा त। आमामामा। आऊ, आऊ। लौरो। के गरेको त्यो? मैला। अँ। छाडा हो, छाडा। छाडा कान्छ हो। यस्तै छ हाम्रो नेपालको भ्लग। कस्तो लाग्दैछ तपाईँहरूलाई? प्रतिक्रिया दिनुहोला।
त्यस्तोमा भ्लग देख्दैछ?
खै कस्तो देख्दैछ? अँध्यारो भ्लग, नामै अँध्यारो भ्लग, अँध्यारोमा खाना मुकबाङ गरेको भनेर लेख्छु ल।